साथीहरू, कस्तो खाले लिङ्गले चाहिँ हामीहरूले आफ्नो पार्टनर अथवा गर्लफ्रेन्डलाई चाहिँ यौन सन्तुष्टि चाहिँ बढी दिन सकिन्छ है त साथीहरू। आउनुहोस्, आजको यस भिडियोमा हामीहरूले कुरा गर्नेछौँ कस्तो तरिकाले चाहिँ हामीहरूले आफ्नो पार्टनरलाई यौन सन्तुष्टि दिन सक्नेछौँ र यदि उनीहरूलाई तपाईहरूले यौन सम्पर्क राख्दाखेरि उनीहरूले कुनै पनि रियाक्सनहरू दिँदैनन् भनेदेखि त्यसको बारेमा पनि आज हामीहरूले यस भिडियोमा चाहिँ खुलासा गर्नेछौँ। साथीहरू, आउनुहोस् आजको यस भिडियोलाई चाहिँ सुरु गरौँ। सबैभन्दा पहिले साथीहरू, म तपाईहरुलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि कुनै पनि मान्छेहरूको चाहिँ अब 5 इन्ची 7 इन्ची जति नै ठुलो लामो भए पनि हैन, अब एक भित्ताकै भए पनि हैन, यहाँसम्म कि अब धेरै जस्तो केटाहरूको बानी त के हुन्छ भनेदेखि आफ्नो साथीहरूसँगै चाहिँ अब पिसाब फेर्नको लागि बाथरुमभित्र गएको छ भनेदेखि चाहिँ अब मेरो साथीको कत्रो छ होला भनेर उसले नदेख्ने गरी क्या यसरी टाउको चुल्काएर हेर्ने बानी चाहिँ अब धेरै जस्तो हुन्छ है त। यदि तपाईहरुको साथीको पनि त्यस्तो बानी छ भने सबैभन्दा पहिले यो भिडियो चाहिँ उनीहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला है त, फरवर्ड गर्न। र साथीहरू, म के भन्न चाहन्छु भनेदेखि मैदानमा यदि तपाईहरुले आफ्नो पार्टनरलाई यौन सन्तुष्टि दिनु छ भनेदेखि तपाईहरुको सानो होस् या तपाईहरुको ठुलो होस् हैन, त्योसँग चाहिँ कुनै पनि मतलब हुँदैन। फरक यतिमै हुन्छ कि साथीहरू, कुन चाहिँ खेलाडी चाहिँ मैदानमा कति समयसम्म खेलेको छ, कति समयसम्म तपाईहरुले चाहिँ उनीहरूलाई यौन सन्तुष्टि दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि साथीहरू, मैले तपाईहरुलाई हरेक पटक बार बार भिडियो बनाउँदाखेरि भनिराखेको हुन्छु कि तपाईहरुले आफ्नो श्रीमतीसँग जब यौन सम्पर्क गर्न खोज्नुहुन्छ अलिकति लामो समय, आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा, यहाँसम्म कि अब कतिपय मान्छेहरूले त अब हैन एक पटक पनि 1 मिनट पनि रेस्ट नगरिकन आधा घन्टा 45 मिनट बिना औषधि सेवन नगरी नै हैन यौन सम्पर्क राख्ने मान्छेहरू पनि धेरै पनि छन् साथीहरू। यदि तपाईहरुले पनि त्यस्तै तरिकाले आधा घन्टा 1 घन्टासम्म यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि मात्र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त साथीहरू। आज मैले तपाईहरुलाई यस्तो ट्रिक बताउने छु कि जुन ट्रिकलाई अपनाएर तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ पूर्ण रूपमा चाहिँ सन्तुष्टि दिलाउन सक्नुहुनेछ। एउटा त हुन्छ साथीहरू सानो लिङ्ग है त, अब त्यो अलिकति सानो भए पनि तर कतिपयको के हुन्छ भनेदेखि अलिकति सानो भए पनि मोटाइमा चाहिँ अलिकति मोटो धेरै हुन्छ। यो कुरा चाहिँ के ख्याल राख्नु भन्दाखेरि साथीहरू, यदि तपाईहरुको लिङ्ग सानो छ तर तपाईहरुको चाहिँ मोटाइ चाहिँ अलिकति मोटै छ भनेदेखि चाहिँ तपाईहरुको लिङ्गले चाहिँ तपाईहरुको आफ्नो पार्टनरलाई चाहिँ आँखा चिम्म गरेर चाहिँ एकदमै धेरै उनीहरूले चाहेको भन्दा पनि धेरै यौन सन्तुष्टि दिन सक्नुहुन्छ। किनभनेदेखि साथीहरू, जब त उनीहरूलाई चाहिँ उनीहरूको जब यौनीको भाग हुन्छ त्यो चाहिँ धेरै जति नै भित्र तपाईहरुको अब एक हातको भए नि, अब तपाईहरुको एक भित्ताको भए पनि 8 इन्ची 9 इन्ची 7 इन्ची हैन, जति इन्चीको भए पनि तपाईहरुले चाहिँ आफ्नो लिङ्ग उनीहरूको यौनीभित्र प्रवेश गराउँदाखेरि चाहिँ उनीहरूलाई कुनै पनि इन्ट्रेस्ट आउँदैन साथीहरू। फरक यतिमा छ कि तपाईहरुले कति समयसम्म मैदानमा लडिराख्नु भएको छ, कति समयसम्म चाहिँ तपाईहरुले उनीहरूलाई चाहिँ यौन सम्पर्क गरिराख्नु भएको छ भन्ने कुरा हो। त्यसैले साथीहरू, यदि तपाईहरुको चाहिँ सानै लिङ्ग भए पनि उनीहरूलाई चाहिँ जब यौन सम्पर्क राख्नुभन्दा पहिला राम्रो तरिकाले फोरप्ले गर्न सक्नुहुन्छ। तपाईहरुले उनीहरूको चाहिँ जब बुब्सहरूलाई चाहिँ तपाईहरुले चलाउनुहुन्छ हातले, त्यो बेलामा चाहिँ जोड जोडसँग चाहिँ हैन एकदम बेसरी तपाईहरुले उनीहरूको बुब्सलाई चाहिँ चलाउने भनेदेखि उनीहरूलाई दुखाइको अलिकति अप्ठ्यारो महसुस हुन सक्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि साथीहरू उनीहरूलाई कुनै पनि यौन सम्पर्कको मजा पनि आउन सक्दैन साथीहरू। तपाईहरुले जति पनि सक्नुहुन्छ तपाईहरुले बिस्तारै तरिकाले चाहिँ उनीहरूको बुब्सलाई खेलाउनु होला साथीहरू। र यहाँ म त तपाईहरुलाई यो पनि भन्छु कि यदि तपाईहरुलाई चाहिँ कुनै आफ्नो श्रीमतीसँग यौन सम्पर्क राख्दाखेरि चाहिँ तपाईहरुले चाहिँ आफ्नो टङलाई चाहिँ उनीहरूको योनिमा चाहिँ अब तपाईहरुले युज गर्न सक्नुहुन्छ भनेदेखि पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ हैन। यो चाहिँ अब कुनै नराम्रो कुराहरू केही पनि हैन है। अब पहिलाको जमानाको बुढाबुढीहरूले चाहिँ अब त्यस्तो अब त्यति थाहा थिएन। अब अहिलेको यो युगमा आइसके पछाडि तपाईहरुले चाहिँ जसरी पनि हुन्छ तपाईहरुको आफ्नो पार्टनरलाई चाहिँ यौन सन्तुष्टि चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। र अर्को कुरा के भनेदेखि साथीहरू, जब तपाईहरुले चाहिँ कामबाट दिनभरि त अब थाकेर आउनुहुन्छ, आएर रुममा चाहिँ अब घुत्रुको सुत्नुहुन्छ, जब चाहिँ तपाईहरु मोबाइलमा बिजी भइराखेको बेलामा तपाईहरुको आफ्नो पार्टनरलाई सिधै जानुहुन्छ यौन सम्पर्क राख्नुहुन्छ, न त तपाईहरुको पार्टनरलाई नै यौन सम्पर्कको लागि कुनै इमोसन आएको हुन्छ, त्यसै बेलामा साथीहरू तपाईहरुले चाहिँ सिधै गएर यौन सम्पर्क गर्नुहुन्छ र तपाईहरु 1 मिनट 2 मिनटभन्दा बढी टिक्न पाउनु हुँदैन।
त्यो बेलामा चाहिँ।
जब तपाईहरुले 2 मिनटसम्म यौन सम्पर्क गर्नुहुन्छ त्यतिखेर तपाईहरुको चाहिँ वीर्यहरू बाहिर निस्केर तपाई चाहिँ आफ्नो बिस्तारामा चाहिँ जब थाकेर सुत्नुहुन्छ त्यतिखेर साथीहरू तपाईहरुले आफ्नो श्रीमतीलाई भयो भनेर चाहिँ सोध्नुहुन्छ, तर उनीहरूले तपाईहरुको एउटा मायालाई र तपाईहरुको एउटा चाहिँ मनलाई चाहिँ एकदमै धेरै माया गरेको हुनाले चाहिँ उनीहरूलाई चाहिँ बल्ल सुरु भएको भए पनि तपाईहरुको लागि चाहिँ उनीहरूले चाहिँ भयो भनेर चाहिँ भन्ने गर्छन् हो साथीहरू। त्यसैले चाहिँ म तपाईहरुलाई बार बार के भन्ने गर्छु भन्दाखेरि चाहिँ हरेक मान्छेहरूको चाहिँ अब 1-2 मिनट 3 मिनट भन्दा अलिकति लामो समयसम्म यौन सम्पर्क राख्न चाहिँ अलिकति गाह्रो नै हुन्छ हैन, बिना औषधि सेवन नगरिकन। त्यसैले साथीहरू तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ पहिला चाहिँ फोरप्ले गरेर उनीहरूलाई चाहिँ इमोसनमा ल्याउन सक्नुहुन्छ। त्यस पछाडि जब तपाईहरु दुवैजना चाहिँ अब रेडी भएको बेला हुन्छ त्यतिखेर दुवैजनाले चाहिँ यौन सम्पर्क चाहिँ गर्नुहोला साथीहरू। यसो गर्दाखेरि तपाईहरुको पार्टनर पनि खुस, तपाई पनि खुस, तपाईहरु दुवैजना खुस भयो भने तपाईहरुको परिवार पनि खुस, न त तपाईहरुको आँखा बाहिर न त तपाईहरुको फ्यामिलीको आँखा बाहिर। र साथीहरु तपाईहरुको यदि जति नै ठुलो छ भनेदेखि पनि अथवा तपाईहरुको लिङ्ग सानो छ भनेदेखि पनि कहिले पनि तपाईहरुले टेन्सन नगर्नु होला, किनकि लेडिजहरुको यौनीको साइज जति नै ठुलो भए पनि उनीहरूलाई चाहिँ बास 2-2.5 इन्ची भन्दा बढी चाहिँ उनीहरूलाई चाहिँ चाहिँदैन साथीहरु, किनकि उनीहरूको 2-2.5 इन्ची भन्दा चाहिँ भित्रको भागमा चाहिँ डाक्टरहरूले पनि अब हातमा ग्लोभ्सहरू लगाएर अब उनीहरूको योनिभित्र हातहरू अब भित्र लगेर त्यसमा चेक गर्दाखेरि पनि उनीहरूलाई चाहिँ मात्र दुखाइ हुने भनेको चाहिँ बाहिर जुन चाहिँ मुख हुन्छ योनिको त्यसबाट चाहिँ अलिकति भित्र जाने बेलासम्म मात्रै हो साथीहरू हैन। र जब उनीहरूको हात चाहिँ भित्र जान्छ त्यसपछि त्यो नानीहरूलाई न त कुनै अब फिलिङ हुन्छ न त के हुन्छ साथीहरू, त्यो भित्रको भाग भनेको एउटा बल्डर जस्तो हुन्छ हैन।
त्यसैले साथीहरू
यदि तपाईँहरूले पनि आफ्नो लिङ्ग सानो छ भनेदेखि तपाईँहरूको आफ्नो पार्टनरलाई चाहिँ आँखा चिम्मा गरेर चाहिँ तपाईँहरूले एकदमै राम्रो तरिकाले यौन सन्तुष्टि दिन सक्नुहुन्छ। जति नै तपाईँहरूको सानो छ तर तपाईँहरूको त्यस्तै अनुसारको मोटो छ भनेदेखि त झन् तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ अब 100% अब तपाईँहरूले चाहिँ अब यौन सन्तुष्टि चाहिँ एकदमै दिन सक्नुहुन्छ साथीहरू। र साथीहरू तपाईँहरूलाई सबैभन्दा झन् एकदमै ठुलो चाहिँ ट्रिक दिनेछु साथीहरू मैले तपाईँहरूलाई। र यदि तपाईँहरूले आफूले चाहिँ अब 1-2 मिनटसम्म गरेर तपाईँहरू बिस्तारामा थाकिहाल्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँहरूको श्रीमतीले आउनुहोस् मलाई पुगेको छैन भन्ने अथवा उनीहरूले चाहिँ कुनै पनि रियाक्सन देखायो भनेदेखि त्यतिखेर न त तपाईँले उनीहरूसँग चाहिँ फेरि दोस्रो पटक चाहिँ यौन सम्पर्क राख्छु भन्दा तपाईँहरूको लिङ्ग नै त्यतिखेर रेडी हुन्छ, न त साथीहरू तपाईँहरूले त्यतिखेर उनीहरूलाई चाहिँ अब कुनै पनि तरिकाले यौन सन्तुष्टि दिलाउन सक्नुहुन्छ। त्यस्तो बेलामा साथीहरू तपाईँहरूको मुटुमै एउटा खुकुरी रोकेको जस्तो हुन्छ होइन, न त अब बाहिरी कुटाइ पो साथीहरू अब एकदम सन्चो हुन्छ, अब मनभित्रको अब दुखाइ त सन्चो हुन त अलिकति गाह्रै हुन्छ नि त होइन। नामले चाहिँ एउटा मर्द हुँ तर नामर्दको जस्तो व्यवहार देखाउनु पर्यो भने है साथीहरू। त्यसैले साथीहरू तपाईँहरूलाई मैले बार बार भनिराखेको छु कि यौन सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ केही समय फोरप्ले गर्नुहोला, चाहे त्यो बुढा होस्, चाहे बचपनको होस्, चाहे भर्खरको होस्। यदि दिनको 2-3 पटक हस्तमैथुन गर्नुहुन्छ भनेदेखि पनि अलिकति राम्रो तरिकाले गर्नुहोला साथीहरू। जति धेरै तपाईँहरूले हस्तमैथुन गर्नुहुन्छ त्यति नै धेरै तपाईँहरूको आँखाहरू कमजोर हुने र तपाईँहरूको यो आँखाको माथि अब घेराहरूमा कालो कालो हुने होइन, र तपाईँहरू चाहिँ 24 घन्टा बिस्तारामा चाहिँ सुतिराखौँ जस्तो हुने, शरीर अलस्सो हुने होइन, कुनै काम गर्न मन नलाग्ने, अब आफ्नै गाउँको दिदीबहिनीहरूलाई देख्दाखेरि पनि लो मलाई त उनीहरूले नराम्रो सोध्छ कि भन्ने आफ्नो मनभित्र चाहिँ फिलिङ हुने होइन, अब आफ्नो मनभित्र चाहिँ एकदमै नेगेटिभहरू कुराहरू मात्रै आउने हुन्छ साथीहरू होइन। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू यो भिडियो है? यदि तपाईँहरूको लिङ्ग सानो छ भनेदेखि पनि तपाईँहरूले केही पनि टेन्सन नगर्नुहोला, आफ्नो पार्टनरहरूसँग चाहिँ राम्रो तरिकाले सबैभन्दा पहिला फोरप्लेमा चाहिँ बढी फोकस गर्नुहोला। यदि तपाईँले उनीहरूलाई फोरप्लेले आनन्द गराइदिनु भयो भनेदेखि तपाईँहरूको लिङ्ग पनि उनीहरूलाई चाहिँदैन। कहिल्यै पनि साथीहरू एउटा लिङ्ग र यौनीलाई जोडेर मात्रै यौन सम्पर्क हुँदैन, कुनै पनि यौन सम्पर्कको मजा भन्ने कुरा हुँदैन होइन। यदि तपाईँहरू दुवैजना चाहिँ एकदमै खुसी हुनुहुन्छ, तपाईँहरूले हातले नै अब उनीहरूको तपाईँहरूको हस्तमैथुन गराउनुहुन्छ भनेदेखि पनि त्यसैमा चाहिँ एकदमै ठुलो सबैको भलाइ छ र सबैको चाहिँ अब दुवैजनालाई खुसी मिल्नु चाहिँ, दुवैजनालाई यौन सन्तुष्टि मिल्नु चाहिँ सबैभन्दा मेन कुरा हो साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियो कस्तो लाग्यो है, यदि राम्रो लागेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। मिल्नेछु अर्को यस्तै नयाँ भिडियोमा, तबसम्मको लागि बाई बाई।